हे भगवान, यो के सुन्नु पर्यो? नेपालको इतिहासमै सबैभन्दा कान्छा मन्त्री बनेका बब्लु गुप्ता, एकपछि अर्को काण्डहरू यति बेला बब्लु गुप्ताका बाहिर आइरहेका छन्। केही समय अघि एकजना शोभा पाठक भन्ने महिलाले आफूलाई बन्धक बनाएर दुर्गा प्रसाईलाई फसाउनलाई बोल्न लगाएको भनेर मिडियामा छताछुल्ल आएको थियो। फेरि आज मात्रै एकजना अर्को महिला तारा बराल भन्ने एकजना महिलाले चाहिँ आज फेरि बब्लु गुप्ताको बारेमा यति धेरै बोल्नु भएको छ। म तपाईँलाई भिडियो देखाउने छु। उहाँले भन्नुभएको छ, महेश बस्नेत जति बेला चुनावमा उठेका थिए, एमालेका चर्चित नेता महेश बस्नेतका विरुद्ध हालिएका मुद्दाहरू फिर्ता लिएर महेश बस्नेतलाई सपोर्ट गर्नुहोस्, मिडियामा गएर महेश बस्नेत राम्रो हो भनेर बोल्नुहोस्, तपाईँलाई काठमाडौँमा घर, जग्गा, गाडीको सेवा सुविधाहरू सबै महेश बस्नेतले पुरा गरिदिन्छन्, महेश बस्नेतको लागि भोट मागौँ भनेर तारा बराल भन्ने मान्छेलाई चाहिँ अहिले नयाँ बनेका मन्त्री बब्लु गुप्ताले चाहिँ अनुरोध गरेका रहेछन्। सायद तारा बरालले महेश बस्नेत विरुद्ध मुद्दा पनि हालेकी थिइन् सायद यो कुराहरू सुन्दाखेरि। र त्यो बब्लु गुप्ता, अहिले बनेका बब्लु गुप्ता मन्त्रीले चाहिँ महेश बस्नेतको धेरै सपोर्ट गरेका रहेछन्। हिजो पनि शोभा पाठक भन्ने महिलाले पनि बब्लु गुप्ताकै विषयमा कुरा उठाउनु भएको थियो है। र आज फेरि तारा बरालले पनि ठ्याक्क महेश बस्नेतको कुरा जोड्नु भएको छ। यसको मतलब यो बुझिन्छ कि कता कता महेश बस्नेतसँगै अहिलेका नयाँ मन्त्री बब्लु गुप्ताको कनेक्सन रहेछ, सम्बन्ध रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ है। यो सुन्नुहोस्।
बब्लु भाइ, तपाईले एक दिन मलाई भक्तपुरको कौशल टार चोकको वडा कार्यालयको परतिरपट्टिको चियाघरमा चुनावको मुखैमा महेश बस्नेत दाइलाई उच्च अदालतमा तपाईको नामबाट लगाएको मुद्दा फिर्ता लिइदिनु दिदी, जसरी पनि महेश बस्नेत दाइलाई चुनावमा जिताउनु पर्छ, त्यति गरिदिनु भयो र महेश बस्नेत दाई राम्रो मान्छे हुनुहुन्थ्यो, मैले गल्ती गरेछु भनेर एउटा मिडियाबाट बोलिदिनु भयो भने तपाईलाई महेश बस्नेत दाइले काठमाडौँमा बस्न चाराना जग्गामा घर बनाइदिएर गाडी समेत किनिदिने रे, त्यति गर्ने भनेर मलाई खबर पठाउनु भएको छ। तपाईले जसरी हुन्छ दाईको चाहिँ मुद्दा फिर्ता लिइदिनु र बरु सकेसम्म हामी उहाँलाई भोट माग्न सघाइदिउँ। हामीले चाहिँ भोट माग्न हिँड्ने निर्णय गरेको। म 100 ग्रुपका भाइहरूलाई लगाउँछु, केटाहरूलाई लगाउँछु, मलाई चाहिँ पत्रकारले चिन्छन्, म चाहिँ ब्याक फोर्समा बस्छु। तर अब चुनावको बेलामा करोडौं पैसा आउँछ भोट मागिदिँदाखेरि, केटाहरू लगाएर मोटरसाइकल र्याली गरिदिने हो। त्यसैले तपाईँ मात्रै बोलेर हुँदैन, सबैले मौकामा मिलाएर खाने हो। महेश बस्नेत दाईहरूको मौका छ, खानुहुन्छ। अहिले हाम्रो चुनावमा भोट मागिदिएर कमाउने मौका हो, कमाउँछौ। जसरी हुन्छ तपाईँले चाहिँ महेश बस्नेतलाई दाईलाई लगाएको मुद्दा फिर्ता लिइदिनु। तपाईँलाई काठमाडौँमा जग्गा घर सहित गाडी सुविधा महेश बस्नेतलाई दाईले दिनुहुन्छ रे भनेर चाहिँ तपाईँ आउनुभएको थियो। अनि मैले
हेर्नु त, सबैले मौकामा खाने हो, मौका मिलाएर खाने हो। अहिले महेश दाइले खानुहुन्छ, भोलि हामी मन्त्री बनेपछि हामी खाउँला भन्ने सोच चाहिँ रहेछ अहिले नयाँ बनेका मन्त्री बब्लु गुप्ताको। यो कुरा प्रष्ट भएको छ। यहाँ उनी महिलाले चाहिँ प्रष्टै भनेकी छन् कि बब्लु गुप्ताले महेश बस्नेतको लागि कति गरेका रहेछन्। उनको लागि भोट माग्दिन, चुनावमा मोटरसाइकल र्याली गर्न, सबै गर्न करोडौँ पैसा आउँछ, त्यो पैसा हामीले झम पार्ने हो, ल्याम पार्ने हो, त्यो सबै पैसा हामीले खाने हो। अहिले उनको कमाउने मौका छ, उनी खान्छन्, भोलि हामी मन्त्री बनेपछि हामी खाउँला भन्ने सोचमा बसेका रहेछन् बब्लु गुप्ता। अब अहिले ठ्याक्क आफू पनि मन्त्री बनिहाले, अब अहिले बब्लु गुप्ता पनि झ्याम पार्ने त होला न अब, होइन? यो यिनीहरूको यो ब्याकग्राउन्ड पृष्ठभूमि त यस्तै।